मैले चाहिँ उसले भने जस्तै लाइक यहाँ आएपछि चाहिँ मैले हरेक कम्युनिटीबाट हरेक कल्चर मैले धेरै नभए पनि हल्का केही कथामा मैले देख्नु पाएँ, सिक्नु पाएँ। अनि त्यसपछि जस्तै अस्ट्रेलिया जस्तो ठाउँमा हामीले आफ्नो कल्चरलाई कन्टिन्यू गर्दाखेरि like we are proud to represent our country अनि our culture and everything होइन। अनि त्यहाँदेखि एट the same time अब नेपालमा मेरो एक्सपोजर थिएन, यो मेरो कल्चर कुराहरूमा एक्सपोजर मेरो थिएन, तर यहाँ आएपछि चाहिँ अझ नेपाली कम्युनिटी, नेपाली कल्चर मिस भयो। अनि त्यहाँदेखि यहाँ आएर मैले अझै एक्सप्लोर गर्नु पाएँ। अनि यहीँदेखि चाहिँ मेरो अझ धेरै मैले कल्चरको बारेमा ज्ञानहरू पाएँ। त्यही हो। Thank you.
निकै नै राम्रो एन्सर भन्नुभयो। कोही अरू कोही भन्नुहुन्छ? भन्ने हो? ओके।
भयो? के हो, त्यसै हान्ने हो?
हुन्छ, हुन्छ। हुन्छ, हुन्छ, केही पनि हुँदैन।
झोले, म चाहिँ बमिन राणा मगर। म चाहिँ अहिले हालै अस्ट्रेलियामा आएको समथिङ 1.5 इयर्स जति भइसक्यो। त्यही हो, म चाहिँ नेपालमा हुँदादेखि नै यस्तो नाच्ने, नृत्य सिर्त्य यस्तो क्षेत्रमा हिँडिरहेको हुन्थेँ, नाचिरहेको हुन्थेँ, सबै थाहै भएको थियो। तर यहाँ आएपछि चाहिँ एउटा मेमोरिजहरू अझै अब नेपालमा धेरै मेमोरिज बनायो, साथीहरूसित धेरै नाचियो, धेरै रमाइलो गरियो, यस्तो ठाउँमा हिँडियो। तर यहाँ आएर मैले खोज्दै हिँडेँ, तर अब यहाँ आएर अलिकति अकेलो फिल, एक्लो, भर्खर भर्खर नयाँ आएको मान्छेलाई एक्लो फिल भएको जस्तो हुन्थ्यो। तर यहाँ आएर मैले सबै साथीहरू पाएँ, त्यस्तै पहिलाको जस्तै मेमोरिज क्रिएट भयो। अब एउटा मेमोरिज क्रिएट हुँदैछ अझै पनि। हाम्रो प्रोग्राममा आइदिनु होला, सबैजनालाई हेल्प होस्, सपोर्ट गरेर हामीलाई अब यो प्रोग्रामलाई अझै राम्रो गराइदिनु होला। त्यति नै हो। अहिलेलाई चाहिँ मलाई सबैजनालाई एकदम खुसी लागिरहेको छ। यस्तो अब आफ्नो मगर, म चाहिँ मगरको आफ्नो कम्युनिटी बिलोङ्स गरेर एउटा आफ्नो मगरपन झल्काउँदा चाहिँ म एकदम एकदम खुसी भएको छु। हस्, धन्यवाद।
मलाई लाग्छ यहाँ सम्पूर्ण चाहिँ स्टुडेन्ट हुनुहुन्छ होला, होइन? कोही भर्खर आउनु भएको होला, कोही चाहिँ अब पहिलादेखि, पहिला नै अस्ट्रेलिया आइसक्नु भएको धेरै भइसक्यो होला, होइन? अनि यसरी हुन्छ नि, अब विदेशमा के अरे बस्दाखेरि हामी काम पनि गर्नु जानुपर्ने हुन्छ, होइन? काममा पनि जानु पऱ्यो, पढ्नु पनि पऱ्यो, होइन? यहाँहरू सबैजना स्टुडेन्ट हुनुहुन्छ होला, होइन? यो अनि यसरी आफ्नो कम्युनिटीहरूकोमा प्रोग्रामहरूमा चाहिँ इन्भल्भ भइराख्दाखेरि चाहिँ कति कुराहरू गाह्रो पनि हुन्छ, होइन? एकदम धेरै डिफिकल्टिजहरू हुन्छ, होइन? पढ्नु पऱ्यो, असाइनमेन्ट हुन्छ, होइन? यो चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ, होइन? कुन बेला आफ्नो पढाइलाई चाहिँ फोकस गर्नुहुन्छ र कुन बेला काममा जानुहुन्छ र कुन बेला चाहिँ अब यस्तो कम्युनिटीहरूमा चाहिँ पार्टिसिपेट गर्नुहुन्छ, जसले भने पनि हुन्छ।
Thank you दाइ सोध्नुभएकोमा। सो हामीलाई चाहिँ अस्ट्रेलियामा स्टुडेन्ट भएर लाइक यस्तो कुरामा पार्टिसिपेट गर्नु एकदमै गाह्रो हुन्छ, किनभने हाम्रो काम हुन्छ, स्टडी हुन्छ हजुरले भने जस्तै। बट लाइक त्यो भनेको चाहिँ I think आफ्नो रहर छ भने, आफ्नो इच्छा छ भने हामीले टाइम अलिकति झिक्छौँ पनि आफै पनि, तर गाह्रो चाहिँ गाह्रो, एकदमै गाह्रो हुन्छ। जस्तै आज पनि अब हामी काम गरेर, कतिजना त अब काम गरेर डाइरेक्ट यता आएको होला, होइन? यसरी हामीलाई विदेशमा चाहिँ अब त्यो गर्नु चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ। तर एट the same time हामीले आफ्नो कल्चरको लागि केही गर्नुपर्छ भन्ने पनि हुन्छ, अथवा टाइम दिनुपर्छ भन्ने हुन्छ। अनि त्यसले गरेर चाहिँ लाइक आफ्नो कल्चरलाई हामीले बचाउनुको लागि अझै यहाँ आएर पनि हामीले दुनियाँ वर्ल्डलाई देखाउनुको लागि चाहिँ लाइक हामीले गर्दाखेरि चाहिँ गर्नु पाइन्छ भनेर चाहिँ एकदम खुसी लाग्छ। अनि त्यसले नै हामीलाई इन्करेज गरेर हामी चाहिँ टाइम निकालेर जसो भए पनि हामी आउँछौँ यहाँनिर चाहिँ।
अनि मेरो अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ, जुन अहिले तपाईँहरूले आफ्नो आफ्नो कल्चरल ड्रेसहरू लगाइराख्नु भएको छ, होइन? कसैले आफ्नो कल्चरको बारेमा भनिदिनुहुन्छ? तपाईँले लगाउनु भएको कस्ट्युमहरूलाई चाहिँ के भनिन्छ, यदि तपाईँहरूलाई चाहिँ थाहा छ भने चाहिँ है, जसले भने पनि हुन्छ।
तिम्रो प्योर छ नि त, तिम्रो ड्रेस।
ठिकै छ, जे भन्नु हुन्छ।
जे भन्दा नि हुन्छ। सो मैले यो लगाएको चाहिँ ढाकाको साडी भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ चन्द्रहार, यो चाहिँ कण्ठा, यो चाहिँ शिरबन्दी, अनि यसलाई चाहिँ यार्लिङ भन्छ। अनि यो चुरालाई चाहिँ के भन्छ थाहा छैन मलाई।
ए हो?
त्यो नि काडे चुरा भन्छ, तर थाहा छैन मलाई यसको बारेमा चाहिँ।
ठिकै छ। त्यही हो, बिस्तारै बिस्तारै के अरे यस्तो किसिमको प्रोग्रामहरूमा तपाईँहरू पार्टिसिपेट गरिराख्नुभयो भने, होइन, तपाईँलाई आफ्नो कल्चरको बारेमा थाहा हुन्छ, होइन। मलाई पनि कति कुराहरू मेरो आफ्नो कम्युनिटीको बारेमा थाहा थिएन, होइन, मेरो आफ्नो कस्ट्युमको बारेमा थाहा थिएन, होइन। तर जब कम्युनिटीहरूमा चाहिँ आफ्नो पार्टिसिपेट भइराख्दाखेरि चाहिँ, ए, मेरो त यस्तो, ए, यसलाई त मैले लगाउने लुगा त्यस्तो पो भनिँदो रहेछ त भन्ने कुराहरू बिस्तारै थाहा हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू आइराख्नु भएको छ, तपाईँहरूको जुन एफर्टहरू एफोर्टलाई चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छु, होइन? अब बिस्तारै बिस्तारै थाहा हुन्छ। तपाईँले लगाइराख्नु भएको छ नि यो तलदेखि माथिसम्मको, होइन? I'm sure यो सबै प्योर सुनै होला है। कति तोला छ होला है?
अलि भारी।
भारी नै छ है।
अलिअलि सुन।
त्योभन्दा पनि मेन चाहिँ अब आफ्नो कल्चरलाई चाहिँ रिप्रेजेन्ट गर्नु पाउँदा चाहिँ एकदम खुसी लागेको छ, भारी भन्दा पनि, होइन?
हजुर। हजुर।
ओके, र त्यस्तै गरी म हाम्रो गुठी अस्ट्रेलियाको रिप्रेजेन्टेटिभले पनि सोध्न चाहेँ, होइन? So how do you feel, होइन, representing your community, होइन, participating in such a event like, you know, World Indigenous Day? I think you have participated in many Nepalese community, होइन? So how do you feel, like how are you feeling right now participating in your community in World Indigenous Day?
म चाहिँ सानो कुरा बोल्छु। म यही जन्मेको हो। I'm a second generation Nepalese Australian. त्यसैले मेरो एक्सपिरियन्स साँच्चै डिफरेन्ट छ। Like, it's very different from everyone else. Growing up here, there wasn't a lot of exposure, like in the early 2010s, but I grew up learning Nepalese dancing, हाम्रो नेपाली भाषा and संस्कृति, and representing Guthi Australia and the Newar language and culture, I've become more exposed to learning about different cultures, you know, Tamang, Magar, Sherpa, and other cultures. And it's been a really binding experience to learn about all these different cultures and all the different communities in Nepal, and seeing how we can all come together as one, especially in a different multicultural country like Australia. So it's been a really wonderful experience.
Thank you so much. अनि मेरो अर्को प्रश्न चाहिँ यहाँ सम्पूर्णलाई चाहिँ सोध्न चाहेँ, होइन, यस्तो किसिमको प्रोग्रामहरूमा तपाईँहरूले चाहिँ पार्टिसिपेट गर्दाखेरि चाहिँ एकअर्कामा, के अरे, एकअर्काको कल्चरको बारेमा, होइन, कल्चर एक्सचेन्जको बारेमा पनि तपाईँहरू अलिकति एक्सपोज हुनुहुन्छ, होइन? जस्तै not only आफ्नो कल्चर मात्रै देखाउने मात्रै होइन, अर्को कल्चर पनि एक्सचेन्ज हुने रहेछ, अर्को कल्चर पनि हामीले जान्ने मौका पाउने रहेछ, होइन? र यसपालि तपाईँहरू चाहिँ यो कल्चर एक्सचेन्जहरूमा चाहिँ कसरी लर्न गर्दै हुनुहुन्छ, होइन? र यसपालि चाहिँ तपाईँहरू चाहिँ आफ्नो कल्चरलाई चाहिँ कसरी देखाउँदै हुनुहुन्छ फाइनल डेमा?
सो हाम्रो चाहिँ ऱ्याम्प वक पनि हुँदैछ, तपाईँले कोरियोग्राफ गरिराख्नु भएको छ। सो त्यसमा त्यो बारेमा म के भन्न चाहन्छु, जस्तै हाम्रो वक हुन्छ, त्यहाँनिर आफ्नो आफ्नो कल्चरको डान्स हुन्छ, but at the same time आफ्नो कल्चर डान्स गरिरहेको बेलामा अरू सबैले पनि त्यही कल्चरको डान्स गरिरहेको हुन्छ, फलो गरिरहेको हुन्छ। So it's like learning every dance culture, होइन? सबैको डान्स कल्चर, डान्स हामीले सिकिरहेको हुन्छौँ, धेरै नभए पनि अलिअलि हामीले सिकिरहेको हुन्छौँ। अनि अर्को भनेको म चाहिँ अब लाइक यहाँ अस्ट्रेलियामा आएर चाहिँ म धेरैवटा प्रोग्राममा डान्स गरिसकेको छु। अनि त्यहाँदेखि म तामाङ सोसाइटीसँग पनि डान्स गरेको छु, म गुरुङ पनि डान्स गरेको छु, अनि लिम्बूहरूको पनि च्याब्रुङहरू लाइक त्यो मैले गरि नै रहेको हुन्छु। अनि राईको त अब राईको साकेला गर्ने नै भएँ। सो यहाँ आउँदाखेरि चाहिँ म अनि घरिघरि जस्तै अब अरू कम्युनिटीको मान्छेहरूमा मेम्बर पुगेको छैन भने like I will happy to हुन्छ नि पार्टिसिपेट उनीहरूको कम्युनिटीमा, ताकि उनीहरूलाई हेल्प होस्। So this is how it gonna work.
That's really great. त्यसले गर्दाखेरि चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ आफ्नो कल्चरको साथसाथै अरू कल्चर पनि आफूले जान्ने मौका पाइन्छ, होइन? अपर्च्युनिटी पाइन्छ त्यसो भयो भने चाहिँ। त्यस्तै गरी अब म अर्को पनि प्रश्न सोध्न चाहेँ हाम्रो यहाँ मगनी बहिनीलाई चाहिँ। मगनी बहिनी अघिदेखि चुप्प लगाएर बसिराख्नु भएको छ है।
हजुर।
मगनी बहिनीलाई चाहिँ मैले अलिकति आफ्नो एकदम ड्रेसको बारेमा भनिदिनु न।
हजुर, मैले यो लगाइरहेको यसलाई चाहिँ कन्ठे भनिन्छ जस्तो लाग्यो। अनि यसलाई पोते भनिन्छ, अनि यसलाई गलेत भनिन्छ। यो चाहिँ हाम्रो गुरुङ र मगरको अलमोस्ट सेम नै हुन्छ। अनि यो लगाइरहेको यो चाहिँ चौबन्दी चोली हो यो भित्रबाट। अनि यो चाहिँ बुलाकी हो। यो चाहिँ मेरो सबभन्दा फेभरेट हो, कज मैले अब आफूले कहिले लाउन पाइनँ। अनि पहिला पहिला लाइक अब त्यो मुभिजहरू हेर्दा हेर्दा अनि म्युजिक भिडियो हेर्दाखेरि चाहिँ सबभन्दा मलाई फेभरेट लाग्ने चाहिँ यो थियो। अनि यहाँ अर्को पनि हुन्छ, त्यो चाहिँ म हजुरहरूलाई फाइनल डेमा लगाएर देखाउने छु। फाइनल डेमा अझै योभन्दा पनि एकदमै ब्लास्ट भएर राम्रो भएर आउने छु। सो सबैजना आउनु होला फाइनल डेको लागि।
ओके, फाइनल डेको बारेमा भनिराख्दाखेरि चाहिँ हाम्रो फाइनल डे कहिले हुँदैछ, कहाँ हुँदैछ, कसैलाई भन्नु छ? थाहा छ भने भनिदिनु अगस्त 10मा।
अगस्त 10मा।
107 Crystal Street.
यो चाहिँ पिटरसनमा भइरहेछ अनि 5 PM onwards सन्डेको दिन हुनेछ।
ओके।
5 यो चाहिँ मैले पनि म पनि यहाँलाई भन्न चाहेँ होइन, यदि तपाईँहरूलाई चाहिँ अहिले जो पनि भिडियो हेरिराख्नु भएको छ, यहाँलाई कौतूहल भइरह्यो होला होइन, यो प्रोग्राम चाहिँ कहिले हुँदैछ, कहाँ हुँदैछ होइन, कसले गरिरहेछ भनेर चाहिँ म तपाईँलाई अलिकति क्लियरिफाई गरिदिइहाल्छु। यो चाहिँ निन्फाले अर्गनाइज प्रत्येक वर्ष गर्नुहुन्छ निन्फा अर्गनाइजेसनले चाहिँ। अनि यसपालि चाहिँ 10th of August सन्डेको दिन 5 बजी पछाडि हुन्छ। यो चाहिँ पिटरसम टाउन हलमा हुँदैछ। यदि तपाईँहरूले चाहिँ भिडियो हेरिराख्नु भएको छ भने चाहिँ 10th of अगस्तको दिन चाहिँ तपाईँले चाहिँ डे अफ लिनु होला अथवा कसरी मिलाउनुहुन्छ टाइम मिलाएर चाहिँ पिटरसम टाउन हलमा चाहिँ आइदिनु होला। तपाईँले चाहिँ हाम्रो भाइ बहिनीहरूको पर्फर्मेन्स देख्न सक्नुहुनेछ र साथसाथै हाम्रो के इन्डिजिनियस कल्चरको बारेमा तपाईँले धेरै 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 इन्फर्मेसन पाउनुहुनेछ है त। र अर्को कुरा चाहिँ मैले भाइ बहिनीहरूलाई फेरि पनि सोध्न चाहेँ होइन, तपाईँहरू कति 2-3 हप्ता भयो होइन रिहर्सल गरिराख्नु भएको?
हजुर।
रिहर्सल गरिराख्नु भएको 2-3 हप्ता भयो होइन। अनि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु है। अब यस्तो व्यस्तताको बावजुद पनि तपाईँहरू आफ्नो पढाइलाई पनि मेन्टेन गरेर होइन, आफ्नो कामलाई पनि मिलाएर यसरी रिहर्सलमा आइराख्नु भएको छ होइन। अवश्य धेरै नै धेरै नै धेरै नै गाह्रो हुन्छ होइन, तर त्यही पनि तपाईँहरू आइदिनु भएको छ यसरी, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म निन्फाको तर्फबाट पनि यहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू कसरी आउनुभयो पहिला कुरा चाहिँ म सोध्न चाहेँ। अघि मैले सुरुमा सोध्नु पर्थ्यो प्रश्न चाहिँ होइन, तर तपाईँहरू कसरी आउनुभयो, कसले चाहिँ यसरी जानु भनेर भन्नुभयो कि र तपाईँले फेसबुक पेजबाट थाहा पाउनुभयो कि अथवा निन्फाको पेजबाट थाहा पाउनुभयो कि र कसरी तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिएर चाहिँ तपाईँहरू यहाँ आउनुभयो कि कसरी कसरी आउनुभयो? ल सबैले ल भनौँ।
झोले सबैजनालाई। म चाहिँ यहाँ कसरी आयो भन्दाखेरि म चाहिँ आधी मगर आधी बाहुन फर्स्ट कुरा चाहिँ। अनि मेरो बुवा चाहिँ आबुधाबीमा होइसिन्थ्यो पहिलेदेखि नै। अनि मेरो बुवा चाहिँ आबुधाबीमा मगर समाज अस्ट्रेलियाको प्रेसिडेन्ट होइसिन्थ्यो। अनि उहाँलाई चाहिँ म एकदमै यता मगर समाज अस्ट्रेलिया खोजेर आफै मेरो छोरी पनि जाओस् अनि मगरको बारेमा अझै सिकोस् बुझोस् भन्ने भएको थियो। अनि मेरो बुवाले चाहिँ अब यसपालिको हाम्रो यो माघे सङ्क्रान्तिमा चाहिँ तिमी जसरी भए पनि खोजेर जाऊ ल भन्नुभयो। अनि म त खोजी खोजी आएँ। अनि आएर ब्याक स्टेजमा गएर अनि हाम्रो प्रेसिडेन्ट अङ्कल को हुनुहुन्छ को हुनुहुन्छ भन्ने सोध्दै गएँ सबैलाई। अनि त्यसपछि ठ्याक्कै हाम्रो यो रघु अङ्कल भेटेँ मैले। अनि उहाँलाई मलाई कस्तो मगर सङ्घमा आबद्ध हुन मन लाग्यो, यसको लागि के गर्नुपर्छ भनेर भने। अनि उहाँले मलाई एड गर्छ। अनि त्यसपछि त अनि मलाई डान्स पनि गर्न एकदमै मनपर्ने। अनि त्यसपछि उहाँहरूले अनि प्रोग्राम हुने सानो सानो प्रोग्राम हुने बित्तिकै बोलाइस्यो। अनि यसपालि चाहिँ तिमी मगर प्यारेडमा आफूलाई रिप्रेजेन्ट गरेर हिँड है भन्नुभयो। अनि म चाहिँ त्यसरी आएँ। सो मलाई चाहिँ एकदमै रमाइलो फिल भइरहेको छ।
वाउ। अनि तपाईँको बाबालाई पनि धन्यवाद चाहिँ हाम्रो तर्फबाट भन्नु नै पर्छ है।
Thank you so much बाबा।
ओके भाइ, कसरी आउनुभयो?
म त अब कसरी भन्दा पनि अब मेरो चाहिँ यहाँ आफन्त मेरो दिदी दाईहरू हुनुहुन्थ्यो, सबैजनाले मगर समाजको दिन म माघे सङ्क्रान्तिको दिन चाहिँ एकपटक यस्तो मेला हुन्छ हाम्रो मगर समाजले गर्छ, अस्ट्रेलियाको मगर समाजले भनेर त्यहाँ रमाइलो हुन्छ भनेर त्यहाँ मेरो बिदा पनि परेको थियो। अनि त्यही भएर सबै दिदीहरूसित रमाइलो गर्न भनेर गइयो। अब नेपालमा जस्तै अब रमाइलो भयो, सबैजनासँग घुलमिल भइयो, मगर समाज पनि थाहा पायो। त्यहाँदेखि नै यो मगर समाज भन्ने आबद्ध भयो। मैले एउटा डान्स पनि पर्फर्म गरेको थिएँ। त्यसपछि डान्स पर्फर्म गरेपछि झन् अब दिदीहरूले राम्रो नाच्दो रहेछ, अब नाच्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ भन्नुभयो। अब यसरी नाच्ने मान्छेलाई नाचौँ भनेपछि त अफकोर्स नाच्ने नै भयो। अनि आफ्टर that यो प्रोग्रामको लागि पनि दिदीले मेसेज गर्नुभयो यसरी यसरी भनेर, अनि एउटा लिभ गरेर अनि यहाँ आउँदाखेरि चाहिँ अहिले यसरी नै म आबद्ध भएँ।
एकदम एकदम राम्रो गरिराख्नु भएको छ, यसरी नै तपाईँ कन्टिन्यू गरिराख्नु होला है त।
हुन्छ, thank you.
मैले चाहिँ गुठी अस्ट्रेलियाबाट आयो। म इङ्ग्लिसमा बोल्छु।
हुन्छ, हुन्छ।
I've been performing with Guthi Australia since I was about 8, so it's been 10 years now, and I've been always wanting to involved in community events, especially ones that represent the different cultures of Nepal. So I was first involved with the one of the earlier NINFA events back in 2019, I think, doing all the cultural parade and dancing, and it was so fun to be able to represent the Newat culture. And I just wanted to join again this year to experience the different cultures one more time and hopefully do it more in the future.
Thank you so much. Sure.
हजुर, मेरो चाहिँ एउटा इन्ट्रेस्टिङ स्टोरी छ। म चाहिँ मेरो कलेजमा दसैँ तिहार प्रोग्रामहरू हुन्थ्यो, अनि त्यसमा मैले डान्स गरेको थिएँ। अनि मैले डान्स गरेर मैले अब हाम्रो फेमस सामाजिक सञ्जाल टिकटकमा मैले भिडियो हालेको थिएँ। अनि त्यहाँबाट चाहिँ त्यो भिडियोमा चाहिँ लाइकहरू अलिक धेरै बढिआएको थियो, भ्युजहरू आएको थियो। अनि त्यसपछि चाहिँ एउटा दिदीले, किराँत समाजको दिदीले चाहिँ देख्नुभयो। अनि किनकि मेरो त नाम त्यहाँनिर गुडसन राई थियो, अनि त्यहाँ उहाँले चाहिँ राई देख्नु भएर चाहिँ अनि अस्ट्रेलियामा डान्स गरेको भनेपछि चाहिँ अनि उहाँले अनि यहाँनिर हाम्रो एउटा किराँत राई सोसाइटी कम्युनिटी छ भनेर बोलाउनु भयो। अनि त्यहाँदेखि चाहिँ म यहाँनिर आबद्ध भएँ यो कम्युनिटीमा।
सो हाम्रो चाहिँ फ्यामिली मेम्बरहरू सबैजना लिम्बू कम्युनिटीबाट किराँत याक्थुङ चुम्लुङ कम्युनिटीमा हुनुहुन्छ होइन। सो त्यही भएर म पनि अस्ट्रेलिया आएपछि अनि यस्तो प्रोग्रामहरूतिर लगिराख्नुहुन्छ उधौली उभौलीतिर, अनि त्यसैले म पनि त्यहीबाट जोइन भएको हो। अनि लाइक इन्डिजिनस डेमा चाहिँ हाम्रो कम्युनिटीबाट धेरै रिप्रेजेन्ट गर्नुहुन्छ, लास्ट इयर पनि रिप्रेजेन्ट गर्नुभएको थियो होइन। अनि यो इयर चाहिँ तिमी रिप्रेजेन्ट गर भन्नुभयो, अनि त्यसैले आएर सिकिरहेको छु।
नेक्स्ट भाइ।
मेरो चाहिँ सायद मेरो र युसुफको चाहिँ सेम नै होला। हामीले चाहिँ लास्ट मेमा मे मेलामा पनि हामीले पर्फर्मेन्स गरेको थियो। त्यहाँ चाहिँ हामीले हाम्रो गुरुङ साथी सम्राट गुरुङलाई, उसलाई चाहिँ भेटेको थियो, त्यहाँदेखि चाहिँ भेट भएको थियो। अनि उसैले हामीलाई चाहिँ अगस्तमा यस्तो यस्तो प्रोग्राम निन्फाले अर्गनाइज गरेको प्रोग्राम हुँदैछ, अनि गुरुङ कम्युनिटीबाट रिप्रेजेन्ट गरिदिनु पऱ्यो भनेर हामी उसैले अनि हामी दुईजनालाई बोलाएर यहाँ आइपुगेको अहिले चाहिँ हामी।
बहिनी?
मेरो चाहिँ म 2023मा लोसारको प्रोग्राममा गएको थिएँ म। अनि त्यहाँ चाहिँ अडियन्स, एज अ अडियन्स भएर गएको थिएँ। अनि मलाई चाहिँ स्टेजमा एकदमै नाच्नु मन लाग्ने होइन। अनि अर्को वर्ष चाहिँ म स्योर जान्छु त्यो स्टेजमा नाच्नलाई भनेर भने। अनि एउटा साथी थियो स्टेजमै डान्स गर्ने, तामाङबाट रिप्रेजेन्ट गर्ने, उसको नाम चाहिँ डोल्मा हो। अनि उसले भनिदियो, यताउता मिलाइदियो, सोसाइटीमा कुरा गर्यो। अनि नेक्स्ट इयरमा लोसारमा आएँ, डान्स गरेँ। अनि यसरी नै चल्यो चल्यो। अनि अहिले चाहिँ म निन्फाको एक्जिक्युटिभ मेम्बर भएर पनि बसिरहेको छु। अनि त्यसरी नै चलिरहेको छ मेरो।
Thank you so much भाइ।
सबैभन्दा सुरुमा चाहिँ म यहाँ आएदेखि एक वर्षसम्म मलाई केही पनि थाहा थिएन यस्तो कुनै पनि प्रकारको प्रोग्रामहरू हुन्छ अस्ट्रेलियामा भनेर। अनि समय यसरी चलिरहेको थियो। अनि त्यसपछि कुनै एक समयमा चाहिँ अनि मलाई के लाग्यो भनेदेखि कति पढाइ र काम मात्रै यसरी गरिरहनु, कहिलेकाहीँ त मेरो मनको अब यसरी हबीलाई पनि कहिलेकाहीँ अब सुरु गर्छु, समय दिन्छु भन्दाखेरि मेरो दिदीले चाहिँ उता नेपालबाटै मलाई पठाइदिनु भयो यसरी के अरे लोसारको लागि यसरी डान्सरहरू खोजिरहेको छ भनेर। अनि म आफैले कल गरेर गएँ। अनि त्यहाँ अनि धेरै राम्रो साथीहरू भेटेँ। अनि त्यसपछि त्यहाँ चाहिँ मैले गुडसनलाई भेटेँ। अनि गुडसनले चाहिँ अनि मलाई त्यसपछि अस्ति भर्खर भएको क्यानभासबाट अर्गनाइज भएको मेमेलामा बोलाइदिनु भयो। अनि त्यसमा पनि मैले गुरुङलाई रिप्रेजेन्ट गरेँ। अनि यसरी त्यहीँ त्यसपछि त्यहाँ मेमेलामा भेटेको सम्राट भन्ने साथी, उसले चाहिँ अनि फेरि यसरी नै मलाई बोलाएर तमु समाजको लागि नाच्नु पर्यो भनेर अनुरोध गरिदिनु भएपछि यसरी आबद्ध भएँ म।
धन्यवाद। मेरो चाहिँ फेरि अर्को प्रश्न चाहिँ यहाँलाई सोध्न चाहेँ होइन, आफ्नो आफ्नो कम्युनिटीको एउटा स्पेसलिटिज हुन्छ, जस्तै फुडको भयो, कस्ट्युमको भयो, बोल्ने तरिकाहरू भयो होइन। अनि यदि तपाईँहरूको लाइक हुन्छ, तपाईँ कुनै पनि स्पेसलिटी एकदम फुडको केही छ, लाइक हुन्छ नि एकदम स्पेसल कसैको केही छ कम्युनिटीको, ल भनिदिनु त ल। अनि बनाउनु आउँछ कि त्यो पनि भनिदिनु।
सो हाम्रो राईको चाहिँ वाचिप्पा भन्ने हुन्छ। त्यो चाहिँ अब चामलबाट अनि त्यहाँदेखि अब कुखुरालाई चाहिँ पोलेर अनि त्यसको पोलेको बाहिरको पोलेको भागहरूबाट चाहिँ निकालेर चाहिँ अनि त्यहाँदेखि हल्का मासुहरू हालेर अनि त्यसरी बनाइन्छ। सो त्यो चाहिँ हल्का त्यसलाई तिते पनि भन्छ, अनि किनकि त्यो तितो पनि हुन्छ हल्का। सानोमा चाहिँ मलाई एकदम मन पर्दैन थियो, तर जब ठुलो भएँ अब त्यसरी त्यो करेला पनि सुरुमा नमन पर्ने, पछि मन पर्यो। त्यसरी नै यो पनि तिते पनि सुरुमा मन पर्दैन थियो, पछि चाहिँ मन पर्यो मलाई।
अरू कम्युनिटीको मान्छेले पनि भाइ बहिनीले खानु भएको छ त्यो?
छ, मैले अस्ति नै हाम्रो साकेला पर्व हुँदै थियो यहाँनिर, साकेला हुँदै थियो हाम्रो यहाँ सिडनीमा। अनि त्यहाँदेखि त्यतिखेर चाहिँ मैले उनीहरूलाई लगेर गएको थिएँ, उसलाई लगेर गएको थिएँ। अनि त्यहाँनिर वाचिप्पा पनि थियो, सो उसले चाख्नु मौका पायो त्यतिखेर चाहिँ।
मिठो लाग्यो कि लागेन? तितो लागेको थियो? अनेस्ट एन्सर दिउँ न त।
तितेसँग खाने त्यो।
छ्याङ, छ्याङ।
छ्याङ चाहिँ मिठो लाग्यो।
छ्याङ पनि यो हाम्रो खानेकुरामा, लाइक फेमस खानेकुरामा, सो छ्याङ पनि उसले खाएको थियो।
कसैको अरू केही छ? लिम्बूको केही छ स्पेसल, नेवारको?
हजुर, हजुर बोल्नु होला।
नेवारको खानेकुरामा योमरी छ, छोइला छ, थो, ऐला, वो, त्यो खानेकुरा छ। म अहिले बनाउन सिक्दैछु, तर wait for the future and then I'll be able to make it for you.
हामी सबैलाई खुवाउनु होला है त, बनाइसके पछाडि चाहिँ है। लिम्बूको केही छ स्पेसल फुड हामीले थाहा पाउनु?
सेर्गेङबा भन्ने हुन्छ। सेर्गेङबा याङबेनहरू, त्यो चाहिँ लाइक पोर्कको आन्द्राबाट बनाएको हुन्छ। त्यसभित्र चाहिँ याङबेन भन्ने हुन्छ एउटा, कस्तो अब के भन्नु, झ्याउ भन्छ त्यसलाई चाहिँ, थाहा छैन होला हजुरलाई।
थाहा छ मलाई चाहिँ।
जे नि, त्यसमा चाहिँ राइस अनि पोर्कको ब्लड हालेर बनाएको हुन्छ। सो हाम्रो मम्मीहरूले बनाउनुहुन्छ, मलाई चाहिँ आउँदैन। त्योसँग त्यो जार तोङबा त्यति नै हो।
अनि म यहाँलाई पनि जानकारी, यहाँहरूलाई अब तपाईँहरू त यति भर्खरको हुनुहुन्छ होइन, अनि तपाईँहरूको अब अभियसली यहाँलाई थाहा छ कि छैन होइन, तपाईँहरूको जस्तै जुन के अरे विवाह व्रतहरूमा हुन्छ नि, विवाहहरूमा गर्दाखेरि अब कस्तो किसिमको संस्कृति हुन्छ तपाईँहरूको होइन, विवाहमा गर्दा कसै कसै अब के अरे 5 दिन चल्ने हुन्छ विवाह होइन, कसैको चाहिँ एक दिनमै सिद्धिन्छ होइन भन्ने हुन्छ नि। I think लिम्बूको चाहिँ मलाई लाग्छ कति दिन जान्छ जस्तो लाग्छ मलाई होइन। अनि विवाहमा चाहिँ कस्तो किसिमको तपाईँहरूको कल्चरल हुन्छ, जस्तै सायद धान नाच जस्तो लाग्छ मलाई लिम्बूहरूको चाहिँ।
हजुर, हजुर, हाम्रो चाहिँ सोल्टी सोल्टिनीहरू धान नाच्नुहुन्छ, साइनो नलाग्नेहरू धान नाच्नुहुन्छ, जिस्किनुहुन्छ, त्यो जिस्काउँदै।
बहिनी नाच्नु भएको छ उता नेपालमा?
नेपालमा त होइन, यता नाचेको छ।
यता पो नाचेको छ, झन् धान नाचेको छ। म त नेपालमा चाहिँ गऱ्यो होला भनेर।
नेपालमा त मम्मी हुनुहुन्छ, दिनु हुँदैन, यता चाहिँ।
अनि राईहरूको, I think राईहरूको चाहिँ अब मलाई लाग्छ यो चाडपर्वको बारेमा चाहिँ भन्नुपर्दा राईहरूको चाहिँ चन्डी चाहिँ एकदमै पपुलर छ जस्तो लाग्छ होइन, एकदमै फेमस छ होइन। आइम स्योर प्रायः सबैलाई थाहा छ होला राईहरूको चन्डी नाच होइन, कतिले देख्नु भएको होला होइन। यो चन्डी नाच चाहिँ कुन कुन बेला नाच्छ त होइन? जस्तो विवाहको बेला नाच्ने हो कि अथवा फेस्टिभलको बेला नाच्ने हो कि कुन बेला नाच्छ खास यो चन्डी चाहिँ?
होइन, होइन, यो चाहिँ बिहाबारीमा चाहिँ यस्तो कुराहरू खास गरी नाच्दैन। अहिले मैले सोसियल मिडियामा धेरै देखिरहेको छु, लाइक साकेला डान्सहरू बिहामा पनि गरिरहेको गरेको, त्यो चाहिँ खास गरी गर्नु मिल्दैन। अनि तर हाम्रो चाहिँ वर्षमा दुईचोटि हुन्छ। अनि उधौली र उभौली भन्छ त्यो चाहिँ। अब वर्षमा सिर्फ दुईचोटि हुन्छ। त्यो भनेको चाहिँ हामीले आफ्नो प्रकृतिहरूलाई, आफ्नो भगवान्लाई चाहिँ हामीलाई जे कुरा हामीलाई दिनुभयो त्यसको लागि धन्यवाद भनेर हामीले अब उहाँहरूलाई एप्रिसिएट गरे जस्तै हो त्यो कुरा भनेको चाहिँ। अनि हजुरले भने जस्तै बिहे व्रतमा चाहिँ लाइक हाम्रो चाहिँ अब पुरानो अनुसार त अब धेरै लामो नै हुन्छ, त हजुरले भने जस्तो 4-5 दिनको हुन्छ। तर अब अहिले त अब अलिक जमाना चेन्ज भयो हजुर, अनि त्यहाँदेखि अहिले त त्यही अब 1 दिन 2 दिन त्यसरी नै हुन्छ। तर बिहेको कुरामा चाहिँ के फनी कुरा छ भन्दाखेरि चाहिँ जस्तै हामीले जस्तै केटी माग्नु जाँदाखेरि चाहिँ हामीले चाहिँ रक्सी अथवा जाँडहरू यस्तो हामीले चाहिँ लगाएर जानुपर्छ। सुँगुरको मासु, लाइक पुरै फिला, सुँगुरको फिला मासु।
फिला।
हजुर, लिएर गएन भने चाहिँ हामीलाई लाइक छोरीहरू पनि दिँदैन भन्छ त्यसरी। अहिले त अब I don't know कति चेन्ज भयो भनेर, तर पहिला चाहिँ त्यसरी हुन्छ नि, लगेर गयो, रितहरू राम्ररी बुझाएन भने चाहिँ छोरी नदिने अथवा रिसाउने अथवा त्यस्तो हुन्थ्यो अरे।
सुँगुरको बारेमा भन्नुपर्दाखेरि चाहिँ ठ्याक्क कस्तो हुन्छ भने सबैको आफ्नो कल्चर हुन्छ होइन, ट्रेडिसन हुन्छ, त्यो सबैले हामीले मान्नुपर्ने नै हुन्छ होइन। मेरो सानो इन्सिडेन्ट पनि भनिहाल्छु होइन। म चाहिँ अब फेरि नेपालको गाउँबाट आएको होइन। म बसेको ठाउँमा चाहिँ के अरे राई लिम्बूहरू टन्न हुनुहुन्छ होइन। अनि एउटा सानो इन्सिडेन्ट भन्छु, एकजना दिदीको चाहिँ, राई दिदीको चाहिँ विवाह भएको थियो। अनि चाहिँ उहाँको हस्बेन्ड चाहिँ अलिकति टाढाबाटको हुनुहुन्थ्यो, सायद कताबाट हुनुहुन्थ्यो, पथरी कता समथिङ कताबाट हुनुहुन्थ्यो होइन। अनि बेलुकातिर आउनुभएको थियो, म चाहिँ सानो सानै थिएँ होइन, बेलुका आउनु भएको थियो माग्नको लागि होइन। तर उहाँले चाहिँ सुँगुर चाहिँ सानो ल्याउनु भएछ क्या। अनि त्यस पछाडि चाहिँ अनि सानो ल्याउनु भएको थियो। अनि त्यसपछि अब माग्नु आयो, माग्नु आयो भन्ने हुन्छ नि त, हामी सबैजना बच्चाहरू ल को दिदीलाई माग्नु आयो भने सबैजना हामी त गयो नि त। अनि त्यहाँनिर चाहिँ अलिकति के अरे डिस्कसन भइरहेको थियो भने अलिकति कुरा मिलिरहेको थिएन। अनि कुरा चाहिँ किन नमिलेको रहेछ भन्दाखेरि चाहिँ सुँगुर सानो भएछ क्या, होइन? अनि फेरि अब जानु त घर नजिकै त छैन नि त, टाढा छ नि त, होइन? अनि फेरि बेलुकाको फेरि जाने कुरा पनि भएन, फेरि भोलिपल्ट आउने कुरा पनि भएन नि त। अनि उहाँले चाहिँ अनि त्यही फेरि हाम्रै गाउँमा नै अरू मान्छेहरूलाई चाहिँ खोजेर राति ठुलो सुँगुर किनेर अनि त्यस पछाडि चाहिँ सबै कुराहरू चाहिँ मिलाउनु भएको थियो। यो चाहिँ सानो इन्सिडेन्ट तपाईँहरूलाई सेयर गरिदिइहालेको है। भाइले आफ्नो के अरे ऊ भन्दाखेरि चाहिँ ठ्याक्क दिमागमा मेरो त्यो आयो, होइन?
हजुर।
अनि त्यस्तै गरी म गुरुङको के अरे मगरको सोध्न चाहेँ, होइन? मगरको चाहिँ के अरे नृत्य हुन्छ नि, के नृत्य भन्छ अरे?
कौरा भनिन्छ।
कौरा।
हाम्रो कौरा।
अनि कौरा चाहिँ
खैँजडी बजाइन्छ। हाम्रो चाहिँ अब साली भेना भन्ने हुन्छ। हाम्रो चाहिँ मामाको छोरी, जस्तै अब फुपूको उसले चाहिँ मामाको छोरी, जस्तै मेरो मामाको छोरीलाई चाहिँ मैले बिहा गर्न मिल्छ, साली भनिन्छ। हाम्रो चाहिँ साली भेना भनेर एकदम साइनो चल्छ। अब हाम्रो चाहिँ त्यही हो, अब खैँजडी बजाइन्छ, नचाउने, अब सालीसँग जिस्किने, एकदम यो एकदम पुरानो तरिकाले मजाले जिस्किने, कसरी हुन्छ नाच्ने, फकाउने। अब पहिला पहिलाको चलनमा चाहिँ कसरी भन्दाखेरि अब हाम्रो उता तनहुँ रिसिङ उतातिर चाहिँ अब त्यो जस्तै अब नाचियो, कौरा नाच्दा नाच्दा मिल्यो भने अब त्यसरी उनीहरूले कपाल समातेर घिसारेर एउटा मन्दिरसम्म पुऱ्याइदियो भने फरेभरको लागि उसको वाइफ बनाउँथ्यो। त्यसरी नै त्यस्तो नियम थियो। अनि पहिलो पहिलो हक चाहिँ अब जस्तै भेना भइसकेपछि सालीलाई हक जताउने, त्यस्तो हक जताउने भन्ने हुन्थ्यो, होइन? पहिला सालीले भेनाले उ गर्ने भएन भने बल्ल त्यस्तो भन्ने हुन्थ्यो। त्यही हो, हाम्रो एकदम पपुलर भनेको चाहिँ त्यही कौरा, त्यो बजाउने, नाच्ने, त्यो जिस्किने, एकअर्कासँग जिस्किने, रातभरि बस्ने, नाच्ने, खाने, सेलरोटी, बारा चाहिँ एकदम फेमस मगरको चाहिँ।
मगरको बारा पनि हुन्छ?
बारा हुन्छ नि, एउटा सानो परेको बारा भन्छ। अब त्यो सबै अब ठाउँ ठाउँ हेरी हेरी हुन्छ। अब कतै अब तनहुँ रिसिङमा अर्कै भन्छ भन्दाखेरि हाम्रोतिर बारा भन्छ। हाम्रोतिर चाहिँ अब अलि छुट्टै छुट्टैतिर अलि अर्को अर्कै भन्दो रहेछ, त्यस्तो अलि थाहा भएन।
म त बारा त नेवारको मात्रै भनेर सुनेको थियो त।
बारा भन्छ हाम्रोतिर। अब यस्तो छ कि अब हामी त अहिले अस्ट्रेलियामा आएको।
बारा चाहिँ केले बनेको हुन्छ त?
के भन्नु त, मास हुन्छ नि, मासको कुटेर मासको बारा ठक्क बारेर बनाएको हुन्छ, त्यसलाई बारा भनिन्छ हाम्रो चाहिँ। त्यस्तो।
हाँ?
मासको दाल।
अनि यो तपाईँहरूको छ नि, अब हुनु चाहिँ अब भाइ बहिनीहरू यङ हुनुहुन्छ, कति तपाईँलाई थाहा नहुनु सक्ला, होइन? तर अहिले इन्टरभ्यू यसो लिइराख्दाखेरि चाहिँ कति तपाईँहरू यति सानो उमेरको भए तापनि तपाईँहरूलाई आफ्नो कल्चरको बारेमा चाहिँ धेरै नै नलेज रहेछ है, धेरै नै ज्ञान रहेछ तपाईँहरूलाई चाहिँ। म एकदमै खुसी लाग्यो, होइन? तपाईँहरू आफ्नो यस्तो उमेरमा पनि आफ्नो कल्चरको बारेमा चाहिँ थाहा पाएको राख्नु, थाहा पाएको थाहा रहेछ भन्नु पाउँछ। एकदमै एकदम आफ्नो कल्चर मात्रै होइन, फुडको बारेमा थाहा रहेछ, कस्ट्युमको बारेमा थाहा रहेछ, होइन? यो सुन्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो, होइन? अनि तपाईँहरूको अर्को छ नि, जस्तै यो मरौ पर्दाखेरि हुन्छ नि, चाहिँ कसरी चाहिँ तपाईँहरू चाहिँ हुन्छ नि मरेको मान्छेलाई चाहिँ हुन्छ नि चोखाउने भन्ने हुन्छ नि त, कति दिन तपाईँहरू बार्नुहुन्छ, कसैको त्यस्तो केही छ? मर्दाखेरि कसैको 5 दिन बार्नुपर्ने हुन्छ अथवा के अरे कसैको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मर्दाखेरि चाहिँ कसैलाई चाहिँ गाड्नुपर्ने, कसैको चाहिँ पोल्नुपर्ने, त्यस्तो पनि हुन्छ, होइन, चलन। अनि यहाँहरूको चाहिँ कस्तो कस्तो छ है?
हाम्रो राई समाजमा चाहिँ हामीले चाहिँ पोल्नु चाहिँ मिल्दैन, हाम्रो चाहिँ गाड्नै पर्ने हुन्छ।
थाहा छ भने भनिदिनु न।
अनि त्यहाँदेखि हाम्रो चाहिँ अरू बाहुन छेत्रीहरूको जस्तो 10-12 दिन त्यस्तो हाम्रो चाहिँ हुँदैन। हाम्रो राईहरूको चाहिँ म्याक्सिमम् भनेको I think 3 दिन, 3 दिनसम्म चाहिँ बार्नुपर्छ। अनि त्यहाँदेखि I think सबै कुरा नर्मल हुन्छ फेरि। सो 3 दिनसम्म चाहिँ हामीले गर्नु मिल्दैन, तर त्यहाँदेखि चाहिँ मिल्छ हामीले।
3 दिनसम्म चाहिँ के पनि बार्ने भन्नाले चाहिँ खाने कुराहरू चाहिँ भन्नाले चाहिँ के के खान मिल्छ, के के खान मिल्दैन त?
बार्नु पऱ्यो हामीले, हजुर। खानेकुराहरू बार्नु पऱ्यो, हजुर। जस्तै हामीले अब तेलहरू खानु, नुन तेल खानु भएन। अनि त्यहाँदेखि हामीले अब सादा खाना खानु पऱ्यो अथवा फलफुलहरू खानु पऱ्यो, त्यस्तो चाहिँ त्यो चाहिँ खानु मिल्यो। त्यसरी सबै चाहिँ पुरै भोकै बस्नुपर्ने त्यस्तो चाहिँ होइन, तर हजुर त्यही नुन तेल बार्नु पऱ्यो।
अनि 3 दिनपछि जुन लास्ट दिन हुन्छ नि, लास्ट दिनमा चाहिँ के अरे धामी लगाएर त्यसको अन्त्य गरिन्छ कि अथवा के गरिन्छ? जस्तै अब गुरुङको चाहिँ के अरे लामा पढाएर हुन्छ नि सिद्ध्याउँछ नि त लास्ट डेमा, होइन?
हजुर।
अनि राईको चाहिँ के हो, के अरे बिजुवा धामी हुन्छ कि समथिङ के हुन्छ जस्तो लाग्छ मलाई।
अन्त धामीहरू बिजुवाहरू हुन्छ, तर त्यो चाहिँ I think पूजाहरूको लागि मात्र हुन्छ जस्तो लाग्यो। जस्तै हाम्रो नागी भन्ने हुन्छ, नागीहरूको लागि हुन्छ। अनि मरौमा पनि अभियसली बिजुवाहरू यस्तो धामीहरू चाहिन्छ, तर लास्ट दिन चाहिँ मलाई त्यस्तो पर्छ जस्तो मलाई लागेन, किनकि त्यो दिन चाहिँ मरेको दिन अथवा त्यो दिन चाहिँ के के रीतिरिवाजहरू हुन्छ, त्यो गर्नुपर्छ हामीले। तर त्यसरी पर्टिकुलर लास्ट दिन चाहिँ के गर्नुपर्छ भने चाहिँ मलाई त्यो चाहिँ मलाई I think याद छैन, किनकि आफ्नो परिवारमा त्यस्तो फेस गरेको छैन मैले। होपफुली नगर्नु नहोस् पनि त्यस्तो। तर त्यो मैले नदेख, एक्सपोजर नभएर चाहिँ मैले त्यो चाहिँ मलाई थाहा भएन दाइ।
हुनसक्छ। अरू लिम्बूको थाहा छ के हुन्छ?
मलाई त खासै
नाम थाहा छैन। ओके, मगरको भाइलाई थाहा छ?
मलाई पनि अब यस्तो चाहिँ थाहा चाहिँ छैन।
मरौ परब चाहिँ थाहा छैन।
यस्तो चाहिँ अब नपरेको भएर चाहिँ त्यस्तो यति चाहिँ मलाई चाहिँ छैन नलेज।
के के गर्छ त थाहा छैन। ओके। ल, अब चाहिँ हामी एउटा सानो गेम पनि खेलौँ होला। यदि तपाईँहरू हुन्छ भन्नुभयो भने चाहिँ म सानो गेम पनि लिएर आएको छु होइन। क्वेसनहरू चाहिँ थाहा नै होला है। यो सानो गेम चाहिँ अब यतिको रमाइलोको लागि मात्रै हो होइन। के अरे, तपाईँहरूले चाहिँ अब थाहा पाउनुपर्छ भन्ने पनि छैन होइन। अब तपाईँहरूको लाइक हुन्छ कतिको थाहा रहेछ भनेर चाहिँ एउटा सानो गेम मैले चाहिँ यहाँहरूको लागि चाहिँ तयार पारेको छु। म जसलाई पनि सोध्छु होला, हुन्छ?
दाइ, मेरो चाहिँ जेनरल नलेज जिरो छ है, भनिदिइरहेको अहिले नै।
होइन, ठिकै छ होइन। यसमा यस्तो त खतरा चाहिँदैन, यसमा नलेज त्यति धेरै चाहिँदैन होइन। नर्मल मान्छेले पनि एन्सर गर्न सक्छ यो चाहिँ है।
हेरौँ।
अब अभियसली यो इन्डिजिनियस टक सो भएकोले गर्दाखेरि चाहिँ अनि अर्गनाइज बाई निन्फा भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ निन्फा सम्बन्धी नै अलिकति क्वेसन राखेको छु होइन। यो तपाईँहरूको पहिलोचोटि पार्टिसिपेट गरिराख्नु भएकोले गर्दाखेरि चाहिँ तपाईँलाई थाहा नहुनु पनि सक्छ होइन, which is fine है। अनि त्यही भएर चाहिँ मैले निन्फा सम्बन्धी नै अलिकति के अरे क्वेसनहरू लिएर आएको छु तिन चारवटा। अनि तपाईँहरूले चाहिँ यो के पछाडिको ब्यानर देखिराख्नु भएको छ निन्फा होइन। अनि त्यसपछि पुरा आफ्नो आफ्नो कम्युनिटीको के अरे पोस्टर देख्नु भएको छ तपाईँले, आफ्नो आफ्नो कम्युनिटीको पोस्टर देखिराख्नु भएको छ। अभियसली एकदमै प्राउड फिल गरिराख्नु भएको छ होला होइन।
Obviously.
आफ्नो कम्युनिटी रिप्रेजेन्ट गरिराख्नु भएको छ। तपाईँले अघि आफ्नो इन्टरभ्यूमा पनि भनिसक्नु भएको छ होइन। मेरो क्वेसन चाहिँ है, जसले एन्सर जसलाई थाहा छ उसले दिए पनि हुन्छ है। निन्फा, what is NINFA stands for?
म हेरेर भन्छु।
हेरेर चाहिँ भन्नु।
नेपलिज इन्डिजिनियस अनि
Nationalities Forum Australia.
Good. बहिनीले त नहेरिकन भन्यो नि त। थाहा रहेछ बहिनीलाई चाहिँ।
थाहा रहेछ। मलाई चाहिँ अलिक थाहा थिएन, सरी यसको लागि।
होइन, ठिकै छ, ठिकै छ। निन्फा तपाईँहरूलाई थाहा नहुन सक्छ होइन। मैले चाहिँ अब अलिकति तपाईँहरूले चाहिँ अब पार्टिसिपेट गरिराख्दाखेरि कुनै पनि ठाउँमा होइन, कुनै पनि प्रोजेक्टमा अथवा काम गरिराख्दाखेरि होइन, कुनै पनि कम्युनिटीमा काम गरिराख्दाखेरि चाहिँ अलिकति रिसर्च गर्नुभएको थियो कि थिएन भनेर चाहिँ अलिकति मैले खासै थाहा छ कि छैन त्यो कम्युनिटीको बारेमा भनेर चाहिँ मैले खासै अलिकति बुझ्न मात्रै खोजेको मात्रै हो। थाहा पाउनुपर्छ भन्नु पनि छैन, थाहा भने पनि ठिकै छ, तर आजबाट थाहा हुन्छ होइन यो के गेमबाट चाहिँ होइन। निन्फा त तपाईँले भनिसक्नुभयो मजाले नै होइन। निन्फा कहिले इस्टाब्लिस भएको तपाईँलाई थाहा छ?
2007. But it says 2007 यहाँनिर।
हुनु चाहिँ अब मैले अघि हाम्रो प्रेसिडेन्टबाट पनि मैले चाहिँ यो कुरा एन्सर चाहिँ खोजेको थिएँ। उहाँलाई 2006 हो भनेर भन्नुभयो, तर रजिस्टर 2007मा भएको रहेछ होइन। भनेपछि अब
म सही भएँ।
अब यो पोस्टर अनुसार जाने हो भने 2007 नै हो होइन। तर अब के अरे अब टेक्निकली जाने हो भने चाहिँ 2006 होइन। अब यसको चाहिँ अब पछि नै छलफल गरौँ न, 6 भन्ने कि 7 भन्ने होइन। अब रजिस्टर चाहिँ 2007मा भएको रहेछ होइन, अब इस्टाब्लिस चाहिँ 2006मा भएको रहेछ। मेरो अर्को प्रश्न चाहिँ होइन, हाम्रो निन्फाको पहिलो प्रेसिडेन्ट को हुनुहुन्थ्यो? हो र? यहाँ हेरेर त भने होइन तिमीले?
अँ है, अँ त्यहाँनिर।
ए हो र? ए तामाङ भएर हो कि क्या उसले भनेको क्या हो? ओके। अनि अरू अरू हामीसँग प्रेसिडेन्ट थुप्रो, गणेश तामाङ पछाडि पनि थुप्रै प्रेसिडेन्ट भइसक्नु भएको छ। कसैलाई थाहा छ त्यस पछाडिको प्रेसिडेन्टहरू?
Anybody? Anybody?
होइन, रङ भए पनि केही हुन्न।
थापा मगर।
थापा मगर चाहिँ थाहा छ, नाम चाहिँ थाहा छैन फर्स्ट नाम।
ए हो, तामाङ तामाङ चाहिँ याद रहेछ दाइ, हेर्नु है।
के हो, कसैलाई थाहा छ?
Anybody know?
हाम्रो अरुण थापा मगर है।
Nice.
हाम्रो गणेश तामाङ पछाडि चाहिँ हाम्रो चित्रण तुमाङपी हुनुहुन्थ्यो प्रेसिडेन्ट। त्यस पछाडि चाहिँ अरुण तामाङ, त्यसपछि सुदर्शन थापा मगर। सर, मैले अलिकति भिडियोमा चाहिँ उल्टो भनेको छु होइन। अरुण तामाङ अनि त्यस पछाडि चाहिँ सुदर्शन थापा मगर है मैले चाहिँ अरुण मगर भनेर भनेको छु, सरी, त्यो भिडियो चाहिँ मिलाएर सुन्नु होला फेरि। त्यस पछाडि चाहिँ अनि अर्को कुरा चाहिँ यो त तपाईँहरूलाई थाहा नै हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। तपाईँले सब दिन के अरे दिन नै भने चाहिँ एभ्री यो विकेन्डमा तपाईँहरूले चाहिँ उहाँहरूसँग बोल्नु पनि भएको होला होइन, उहाँले तपाईँहरूलाई चाहिँ हेलो पनि भनिराख्नु भएको होला, सोधिराख्नु भएको होला। अहिलेको करेन्ट प्रेसिडेन्ट चाहिँ को हुनुहुन्छ त निम्फाको? यत्रो हुनुहुन्थ्यो यहीँनिर।
नारायण दाई है?
अँ, मिलेन।
अनि
भन नि त। भन न, मजाले भन नि त। हो, लक्ष्मण गुरुङ नै हो।
प्रेम हो कि के हुनुहुन्छ, तर गुरुङ चाहिँ गुरुङ नै हुनुहुन्छ।
राइट।
लक्ष्मण गुरुङ।
अनि त्यसपछि भाइस प्रेसिडेन्टको नाम थाहा छ? अघि पनि हेलो भनेर भिडियो पनि खिचिराख्नु भएको थियो यहाँनिर, कहाँ जानुभयो?
यादै भएन। थाहा भएन भाइस प्रेसिडेन्ट त।
सीमा सुब्बा है, सीमा सुब्बा। ल अब चाहिँ हामी गेम पनि खेल्यौँ है, हाम्रो छोटो मिठो इन्टरभ्यू पनि भयो होइन। तपाईँहरूलाई चाहिँ हेरेर चाहिँ रमाइराख्नु भएको होला, तपाईँले धेरै कुराहरू सिक्नु पनि भयो होला होइन। अनि मैले अघि भने जस्तै हाम्रो भाइ बहिनीहरूले चाहिँ आफ्नो कल्चरको बारेमा चाहिँ धेरै नै थाहा रहेछ है। मैले आशा गरेको भन्दा पनि, मैले सोचे भन्दा पनि धेरै नै उहाँहरूको आफ्नो कल्चरको बारेमा चाहिँ थाहा रहेछ। यति सानो उमेरमा पनि आफ्नो कल्चरको बारेमा चाहिँ थाहा हुनुमा चाहिँ धेरै नै धेरै नै खुसी लाग्यो मलाई चाहिँ होइन। अनि गर्व पनि गर्नुहुन्छ होला आफ्नो कल्चरको बारेमा होइन। यसरी नै तपाईँहरू आफ्नो कल्चरलाई चाहिँ अगाडि के अरे लाँदै गर्नु होला होइन। जहाँ गए तापनि, चाहे आफ्नो देशमा रहे तापनि अथवा विदेशमा रहे तापनि आफ्नो कल्चरलाई चाहिँ अगाडि बढाइराख्नु होला। तपाईँहरू पछाडि पनि आउने जेनेरेसनले पनि तपाईँहरूबाट पनि धेरै कुरा सिकुन् होइन। यस्तो के अरे व्यस्तताको बावजुद पनि तपाईँहरू आइदिनु भएको छ होइन। आफ्नो कल्चरलाई चाहिँ, आफ्नो कम्युनिटीलाई चाहिँ रिप्रेजेन्ट गर्दै चाहिँ यस्तो के अरे प्रोग्रामहरू पार्टिसिपेट गरिराख्नु भएको छ होइन। यसरी नै अगाडि गइराख्नु होला भन्दै आजको यो कार्यक्रममा चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। अनि सम्पूर्णलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो निम्फालाई निम्फालाई पनि धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यो यस्तो मौका मिलाइदिनु भएकोमा चाहिँ होइन।
Thank you दाइ, हजुरलाई पनि।
त्यही हो, कसैलाई के भन्नु छ अन्त्यमा?
लास्टमा एउटा कुरा भन्नु छ मलाई। हामीबाट चाहिँ सरी भन्न चाहन्छु, लाइक निम्फाको प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको नाम थाहा नभएको बेलामा चाहिँ, किनकि the reason is because हामी सबैलाई दाई भनिरहेको हुन्छौँ नि त, दाई दाई भनिरहेको हुन्छौँ, त्यही भएर चाहिँ हामीलाई थाहा नभएको हो। त्यसको लागि चाहिँ एकदम क्षमा प्रार्थी, त्यही भन्न चाहन्छु।
अब मैले चाहिँ अब होइन, अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब थाहा हुँदैन नि त आजकल भाइ बहिनीहरूलाई चाहिँ। मेरो चाहिँ कसो भन्छ नि, अब कहिलेकाहीँ चाहिँ आफ्नो प्रेसिडेन्ट, आफ्नो कम्युनिटीको बारेमा थाहा हुनुपर्छ, आफ्नो कल्चरको बारेमा थाहा हुनुपर्छ होइन। सबै कुरा थाहा नहुन सक्छ, तर के भइरहेछ, कस्तो भइरहेछ होइन, आफ्नो इन्डिजिनस कम्युनिटीहरूमा चाहिँ के भइरहेछ होइन, चाहिँ थाहा हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास छ भनौँ न। अनि कहिलेकाहीँ अब अभियसली सबैको नाम थाहा हुनुपर्छ भन्ने पनि छैन होइन। तर अब अहिले यहाँबाट तपाईँले चाल पाउनुभयो हाम्रो प्रेसिडेन्टको नाम के रहेछ होइन, हाम्रो पहिलाको प्रेसिडेन्ट नामहरूको के रहेछ, निम्फा भनेको के रहेछ भनेर होइन। अनि त्यही हो, अब यसरी नै तपाईँहरूले चाहिँ थाहा पाउनुहुन्छ होइन। अब यस्तो किसिमको प्रोग्रामहरू चाहिँ पार्टिसिपेट गरिराख्नु होला, आफ्नो कल्चरहरूलाई चाहिँ अगाडि बढाइराख्नु होला होइन। भन्दै अरू कसैलाई के भन्नु छ?
Anybody?
अगस्त 10मा गुरुङ कम्युनिटीबाट ठेट, योपालि चाहिँ एकदमै ठेट, नयाँ सङ्गीतहरू भन्दा नि एकदमै ओरिजिनल टुक्का प्रस्तुत हुन गइरहेको छ। त्यसैले आइदिनु होला अनि त्यसपछि हेरिदिनु होला। धन्यवाद।
लास्टसम्म कहिले हुँदैछ र हाम्रो प्रोग्राम?
अगस्त 10।